यस्तो हो, मान्छे आफ्नो प्यारेन्ट्सको जरुरत चाहिँ जति ठुलो हुँदा पनि चाहिन्छ क्या, कमी नै हुन्छ क्या आफ्नो छ क्या है।
चाहिन्छ, एकदमै कमी हुन्छ।
मेरो बाउ फौजी भएको भएर होला, म पनि त्यस्तै त्यही टाइप अफको छु क्या।
पक्कै पनि
कामको बारेमा चाहिँ, काम र व्यवहारको बारेमा चाहिँ, फेरि अरू बारेमा चाहिँ होइन।
काम र व्यवहारको बारेमा।
अरू आफ्नो पर्सनल लाइफ त मान्छेहरूले जसले पनि आफ्नो आफ्नो तरिकाबाट जिउन पाउँछ। मलाई फेरि नो मतलब, मलाई त्यस्तो कुरा नो मतलब हुँदैन।
पक्कै पनि।
कसैको एक रुपियाँ पनि कसैसँग होइन फजुलमा मागेको छैन, सापट्टि माग्यो होला त्यो अलग कुरा होइन, फजुल। र मेरो पनि एक रुपियाँ पनि कसैलाई खान दिएको छैन क्या मैले
ओहो, आजसम्म हाँस्ने हो के हो यो?
आजसम्म होइन।
तपाईँलाई के जस्तो लाग्छ?
खै
सुल्झाले
म बिहान कलेज जान्थेँ अनि 11 बजे घर रुममा आउँथ्यो होइन। अनि रुममा आएपछि अनि म 11 बजीबाट फेरि 6-7 बजीसम्म म त्यहाँको मार्केटमा जब गर्थ्यो, भाटभटेनी त्यहाँको। व्यवहारले सबै कुरा परिपक्व बनाउँदो रहेछ क्या मान्छे।
हो, पक्कै त्यही त हो।
एजुकेटेड त म छैन होइन, म त एसएलसी पास मात्रै गरेको मान्छे हो, तर व्यवहारले एभ्रिथिङ यस्तो पिएचडी नै गराउँदो रहेछ।
व्यवहारले तपाईँलाई होइन एकदमै। अब दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्क प्रवेश गेट यो टिकट घरमा छौँ। आज चाहिँ हाम्रो विशेष कुरा होला कि जस्तो छ, बेटीले कतिको साथ दिन्छ हेर्दैछौँ, जहाँसम्म साथ दिन्छ त्यहाँसम्म आज कुराकानी गर्नेछौँ। र विशेष गरी कोसँग कुराकानी गर्नेछौँ भन्दा त हाम्रो एकजना प्यारी बहिनी हुनुहुन्छ, एकदमै अहिलेको चर्चित, सबैको प्यारी, सबैले माया गरिदिनुहुन्छ होइन, एकदमै जो सबैले धेरै माया गरिदिनुहुन्छ होइन, त्यो भएको हुनाले र अब हामी कुराकानी गर्न गइरहेको छौँ।
चर्चित नभन्नु न हावा।
र अहिले चाहिँ तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब हामी अगाडि बढ्न चाहन्छौँ कुराकानीतिरै।
कतिजना हुनुहुन्छ? 30 रुपियाँ दिनुहोस् ल।
र अहिले चाहिँ अब यहाँ आराधना घुम्न आउने हाम्रो
हजुर,
दाजुभाइहरू आउनुभएछ, उहाँहरूले टिकट लिनुहुँदैछ। उहाँहरूले टिकट लिइसकेपछि हामी कुराकानी गर्नेछौँ। ल, हजुरहरूलाई एकदम स्वागत छ हाम्रो आराधनामा, हाम्रो होइन तपाईँ हाम्रो, तपाईँ हामी सबैको।
सबैको
र यता हाम्रो बहिनी हुनुहुन्छ। बहिनी नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्कार। सन्चै छु।
र एकदम बिजी र व्यस्तै हुनुहुन्छ होइन। तपाईँसँग हाम्रो धेरै पछि अब कुराकानी आज हुँदैछ है, पक्कै पनि धेरै नै भइसकेको छ। बेला बेलामा हाम्रो भेटघाट त दिनै नै हुन्छ, त्यहाँदेखि कुराकानी चाहिँ अलिक कम है। र हामी किन कम भयो, कसरी ग्याप भयो, अलिकति यतातिर जाउँ न पहिला। तपाईँ बिजी हो कि हामी बिजी हो कि हो है सबैजना?
अच्छा तपाईँ भन्नु न, सबैजना I love busy to work. उताबाट अर्को ब्लग बनाउँदै आउनु भइगयो।
सबैजना हामी बिजी छौँ, त्यही भएर पनि हामी सबैसँग अब प्राय होइन कुराकानी गरिराख्नु भ्याइँदैन। र हिजो आज फेरि बर्खा पानी दिनदिनै परिरहेको छ। र
दुईजना हो,
अब यसरी चाहिँ अब हाम्रो बहिनी काम गरिरहनु भएको छ, टिकटहरू दिनुपर्ने हुन्छ, अनि धेरै कुराकानी गर्नु पनि त गाह्रै हुन्छ। र पनि उहाँले चाहिँ सकेसम्म चाहिँ हामीलाई जानकारी दिने कोसिस गर्नुहुन्छ।
लिनुहोस् त।
हामीलाई भन्दा पनि तपाईँहरू सम्पूर्णलाई यहाँ के हुँदैछ, कसो हुँदैछ, कस्तो छ अहिलेको होइन दिनहरू कसरी चलिरहेको छ, गुज्रिरहेको छ भन्ने विषयमै हामी अब यतै अगाडि बढ्न चाहन्छौँ। तपाईँले टिकट लिइसक्नु भएको छ होइन, हामी थोरै अगाडि फेरि बढौँ। र तपाईँ ठिकै हुनुहुन्छ नि, सन्चो हुनुहुन्छ है?
हजुर, I'm okay.
है, तपाईँलाई हेर्दै नि एकदम सन्चो, एकदम राम्रो फ्रेस हुनुहुन्छ जस्तो लाग्छ क्या, किन जतिखेर पनि हाँसिरहेको देखिन्छ।
होइन, काम गर्दा फेरि मान्छे जहिले पनि आफ्नो मनमा जति पिर चिन्ता भए पनि क्या, जति टेन्सन भए पनि फेसमा ल्याउनु हुन्न क्या।
हो हो एकदम हो,
लाइक काम यसरी अब पब्लिक काउन्टरमा बस्नु छ होइन, मान्छेहरूले हेर्दा पनि त्यो रिस उठ्छ फेस क्या है, फेसै हेर्दा रिस उठ्यो भने मान्छेलाई कस्तो इरिटेट हुन्छ क्या, त्यो दिनै त्यो अशुभ हुन्छ क्या, त्यस्तो लाग्छ मलाई पनि, मन पर्दैन त्यस्तो।
हो पक्कै पक्कै। त्यही भएर मलाई पनि, र त्यही भएर चाहिँ तपाईँ जतिखेर पनि हाँसिराख्नुहुन्छ होइन, जस आफ्नो
म त यतिकै म त रुँदा पनि हाँसिरहेको हुन्छु, आँसु झर्दा पनि हाँसिरहेको हुन्छु म त। कसम हो, म त्यस्तो मैले रिसाएर रुन सक्दिनँ कि।
अलिकति है त्यो होइन, यस्तो होला क्या, हजुरको चेहरै त्यस्तो भएर हो क्या, कतिको चाहिँ अब चेहरा अनुसार पनि हुन्छ नि त
लाइक मान्छे मलाई कस्तो मन दुख्ने कुरा, मान्छेले कसैले मलाई मन दुख्ने कुरा भनेको छ होइन, मेरो आँखाबाट पर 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 आँसु झरिरहेको छ भने पनि मेरो फेस चाहिँ हाँसी नै रहेको हुन्छ क्या।
है।
त्यस्तो हुन्छ,
भनेपछि तपाईँको फेस चाहिँ एकदम हँसिलो पारे कि मुस्कान दिइराख्नु।
म हाँसी नै रहेको हुन्छु, त्यो मान्छेहरूलाई रिसाउनु मन लाग्दैन कि।
धेरै हाँस्ने मान्छे फेरि अलिकति खै भन्ने गर्छन् बुढाबुढीले क्या, सुने अलिकति धेरै हाँस्ने मान्छे चाहिँ धेरै दुःखी हुन्छ अरे भनेर सुने हो, के हो यो? तपाईँलाई के जस्तो लाग्छ?
खै
हल्का रमाइलो दर्शक यो चाहिँ।
खै
सो एकदम एकदम यो चाहिँ मैले हल्का त्यो मैले मात्रै मजा गरेको होइन, रमाइलो।
I think म दुःखी छैन।
तपाईँको यो मुस्कान अझै मैले ल्याउनु खोजेको क्या, अब यति धेरै हाँसिदिनु भने मै हाँस्ने भएँ कि।
लाइक होइन, त्यो हुन चाहिँ हो, जो मान्छेले जो मान्छेको भित्र मनमा एकदम धेरै पीडा हुन्छ नि, जो मान्छेले एकदम डिफिकल्ट लाइफ जिइरहेको छ नि, त्यो मान्छे चाहिँ बाहिर एकदम सरल स्वभावले हाँसेरै हिँडेको हुन्छ क्या। तपाईँको क्यामेरा बन्द भयो, अब चाहिँ भन्नु हो नि त नि, कम्ता पीडा छ मलाई रे।
छैन छैन,
भयो।
होइन रेकर्ड भइरहेको छ यो। तपाईँले होइन यहाँ ब्ल्याक देख्नुहुन्छ नि, ब्ल्याक हुँदा पनि यहाँ भइरहेको हुन्छ क्या, बत्ती झिसिप बलिरहेको छ नि त यहाँ।
ओ
म त छु भन्छ नि, ठिक छ, नो प्रब्लम। र एकदमै रमाइलो खालको हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। हाम्रो कुरा फेरि कसरी जान्छ, जहिले हाँसेर मात्रै जान्छ हाम्रो चाहिँ।
होइन, यस्तो हो, म पहिला त्यो मलाई टेन्सन हुँदा फेरि ए भित्र ढोका लगाएर सुतेको गर्थेँ क्या, बाहिर निस्किनु मन लाग्थेन होइन, बाहिर निस्किन मन लाग्थेन। मान्छेहरूले देख्यो भने के अरे के भन्छ होला, मेरो फेसमै टेन्सन हुन्छ है, आँखा त रुएर यत्रो यत्रो हुन्थ्यो।
पक्कै
अनि पछिबाट जब त्यो एकदमै झन् है जति टेन्सन लियो, अलरेडी मान्छेले टेन्सन दिइरहेछ, तनाव दिइरहेछ, त्यहाँमाथि आफूले मन पाकिँदै बस्दै मन पाकिँदै बस्दै गर्दा त मान्छे डिप्रेसन जाँदो रहेछ क्या।
हो
बरु तपाईँलाई जति पनि पीडा हुन्छ क्या, फाइट गर्नुहोस्, do fight your self होइन, एभ्री वान फाइट गर्नुहोस् होइन, लड्नुहोस्, जति सक्दो बाहिर निस्किनुहोस्, रमाइलो रमाइलो साथीहरू खोज्नुहोस् होइन, रमाइलो रमाइलो ठाउँमा घुम्नुहोस्, रमाइलो रमाइलो कुराहरू गर्नुहोस्, त्यो टेन्सन त्यो तनाव त्यो त्यत्तिकै लस्ट भएर जाँदो रहेछ क्या।
हो पक्कै मुक्त हुन्छ है।
त्यो चाहिँ गर्नु पर्दो रहेछ मान्छेले।
भनेपछि पक्कै पनि जस्तै हजुरले
त्यो कतिजना मान्छेहरू डिप्रेसनको शिकार हुन्छ नि होइन, त्यो चाहिँ त्यो हो रहेछ क्या, कसैलाई आफ्नो तनाव देखाउँदिनँ होइन। कतिजना हुनुहुन्छ?
उहाँ काममा पनि बिजी नै हुनुहुन्छ, त्यो पनि हामी कुराकानी गर्ने कोसिस छौँ। अहिले फेरि यहाँ घुम्न आउनु हुने दाजुभाइहरूलाई टिकट उहाँले दिइरहनु भएको छ। र जस्तै मानिसहरू डिप्रेसनमा कति जान्छन् होइन, डिप्रेसनमा जानुको मुख्य कारण चाहिँ त्यो रहेछ भनेपछि होइन, जस्तै आफूलाई मनमा टेन्सन त छुँदैछ, एउटा पीडा त छुँदैछ, त्यही माथि फेरि अब आफूले पनि त्यसलाई चाहिँ धेरै लियो भने चाहिँ भनेपछि
धेरै एकदम डिपली लिने होइन, मलाई यस्तो तनाव छ, मान्छेहरूले मलाई हेल्प गरेन, म के गर्ने कसो गर्ने भन्ने होइन, सानो कुरा गर्दा म यसरी सक्थिनँ नि साथीभाइसँग बोल्नुलाई क्या।
है पहिला
जब म पहिला लाइक म अब यस्तो मेरो लाइफ कहानी सुन्यो भने तपाईँले रुनु थाल्छ, त्यस्तो खालको लाइफ छ क्या मेरो, भक्क नै रुनु थाल्छ।
हो पक्कै
म सानै बच्चामा होइन, म सानो 2-3 वर्षको हुँदैमा मेरो ड्याडी चाहिँ जम्मू काश्मीरमा गोली लागेर खस्नु भएको होइन, इन्डियन आर्मी हो मेरो ड्याडी चाहिँ। अनि मेरो एउटा आमाले हुर्काएको, म एउटै बच्चा हो क्या, एउटै बच्चा होइन, कोही पनि छैन।
ए भनेपछि एउटै छोरी, दाजुभाइ पनि छैन? ए
अनि म 13-14 वर्षको हुँदाखेरि म मेरो बाबा आमा दुइटैबाट एक्लिएको बच्चा हो क्या, पासै हुनुभयो।
ओ मम्मी पनि बित्नुभएको। ओ my God.
अनि त्यति बेलाबाट अहिलेसम्म म यस्तो होइन स्ट्रिक्टली कसरी लाइफ जियो होला कि, त्यो मलाई कहानी लाग्छ, त्यो कहानी सम्झिँदाखेरि होइन। म फेरि पढ्नमा सानैदेखि एकदम ट्यालेन्ट होइन, मलाई पढ्न यस्तो इच्छा थियो होइन, तर आफ्नो गार्जेन गुड गार्जेन नभएर, कोही पढाउने मान्छे नभएर म बिहान कलेज जान्थेँ अनि 11 बजे घर रुममा आउँथ्यो होइन।
1500 जाले।
अनि रुममा आएपछि अनि म 11 बजेबाट फेरि 6-7 बजीसम्म म त्यहाँको मार्केटमा जब गर्थ्यो, भाटभटेनी, त्यहाँको भाटभटेनीमा होइन जब गर्थ्यो।
ए
त्यहाँ त्यो त्यहाँ मेरो साथीहरू त्यहाँ जब गर्थ्यो, तिनीहरूले मलाई पनि त्यहाँ जब लगाइदिएको थियो होइन। अनि 1500 स्यालेरी थियो त्यति बेला, त्यति बेला 700 कि कति चाहिँ ग्यासलाई पर्थ्यो होइन।
ए
त्यसपछि बचेको चामल कपी किताब यो व्हाटएभर होइन।
भनेपछि त्यो 1500ले नै तपाईँ चलाउनुहुन्थ्यो।
र म ब्याक सपोर्ट मलाई थिएन होइन। त्यसपछि त्यहीँ जब गर्ने टाइममा, जब गर्दै गर्ने टाइममा सबै साथीहरू विदेश जाने चक्करमा, हामी त विदेश जान लाग्यो, विदेश जान लाग्यो, कहाँ जान लाग्यो भन्दा दुबई जान लाग्यो। त्यहाँ 1500 स्यालेरी खाइरहेको, दुबईमा त 40,000 स्यालेरी हुन्छ अरे भन्दा त 40,000 है।
ओ my God, आत्तिनु भयो।
अनि त्यसपछि मैले एउटा प्रेम दाई भन्ने हुनुहुन्छ मेरो, उहाँ टिचर हो होइन। अनि दाइ मसँग सुक्कै नै पैसा थिएन, त्यति हो आँट चाहिँ ममा आयो। अनि मैले त प्रेम बराल भनेर गुरुङ पनि होइन, गुरुङहरूले मलाई एउटाले पनि हेल्प गरेको छैन। म अहिले पनि म भन्न सक्छु क्या तिनीहरूलाई, एउटाले पनि मलाई आफ्नो मान्छेहरूले हेल्प गरेन। अनि त्यसपछि म एकजना दाइलाई चाहिँ 1,25,000 मागेर अनि म पनि अनि दुबई जाने चक्करमा पासपोर्ट किनेर है, त्यति बेला त किन्न पाउँथ्यो, फेरि आफ्नो Passport पनि होइन, त्यति बेला पासपोर्ट किनेर, मेरो त्यति बेला नागरिकता पनि थिएन, त्यति बेला के पनि थिएन कि त्यो किन्नु पाउने, यस्तो फोटो टाँस्ने पासपोर्ट थियो त्यति बेला।
ओ my God. ए किन पाउँथे भनेपछि यो कति साल अगाडिको कुरो हो? ओ my God. ओहो
यो कति 2007 को कुरा हो।
है ओ हो
अनि फोटो टाँसेर अनि त्यस्तो गरेर अनि म विदेश गएँ होइन। यो एमआरपी आएको त अहिले भर्खर 2010बाट त हो एमआरपी बन्न थालेको त, यो यसरी चेन्ज गर्न नमिल्ने पहिलातिर त्यो एजेन्टहरूले नै त्यसरी मिलाउँथ्यो क्या, पासपोर्ट पनि उनीहरूले नै मिलाउँथ्यो,
भनेपछि पैसा भएपछि सबै मिलाइदिने एजेन्टहरूले।
मिलाइदिन्थ्यो पहिलातिर है, त्यस्तो हुन्थ्यो। अनि त्यसरी दुबई गयो।
र
अनि दुबई गएपछि न चिल्ड्रेन केयरमा क्या, न स्कुलमा क्या, त्यो बच्चाहरू होस्टेल राख्छ नि त्यस्तोमा।
हो,
अनि गयो, अनि हामी कति 11 जना गएको थियो होला, ब्रिटिस कम्पनीको रहेछ, राम्रो रहेछ क्या, राम्रो थियो।
ए
अनि म पनि सानै 16-17 वर्षको त्यति बेला होइन, अनि त्यो बच्चाहरू नि सानै, त्यो बच्चाहरूसँग खेल्दा खेल्दा त्यो बच्चाहरू त कस्तो, त्यो स्यालेरी मेरो त्यति बेला कति 1100 स्यालेरी थियो त्यहाँको होइन, दुबईको 1100 दिराम स्यालेरी थियो।
भनेपछि
त्यस्तो 1100को त त्रिपल 1100 कमाउँथेँ म, किन भन्नु न त्यो बच्चाहरू मसँग खेल्ने होइन, म पनि बच्चै, अनि बच्चाहरूसँग खेल्न म एकदम मनपर्ने। अनि त्यो बच्चाहरू त घर जानै नमान्ने है, म उसको मम्मीहरू लिन बिहानै, अब विदेशतिर त के हुन्छ नि, बिहानै बच्चा ल्याएर चिल्ड्रेन उसमा केयरमा राख्छ होइन, स्कुलमा ल्याएर राख्छ, अनि उहाँहरू चाहिँ जान्छ क्या काममा, अनि बेलुका लिन आउँछ।
है हो छोडिदिन्छ नि। हो
अनि त्यो बच्चाहरू त खेल्दा खेल्दै घर जानै नमान्ने, अनि 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना बच्चाहरू त ठुल्ठुलो हुँदै जान्छ नि त। अनि एकदम झ्यामिने क्या मसँग त होइन, रिमा रिमा भन्ने उसको प्यारेन्ट्सहरूले उसहरूको बर्थडेमा है सुनहरू पैसाहरू कति दिनुहुन्थ्यो क्या मलाई, रिङहरू, इयर त्यहाँको रेडिमेड सुनहरू हुन्छ होइन, सुनहरू पैसाहरू 100 दिराम 50 दिराम, त्यो अब उहाँहरूलाई त केही पनि होइन होइन, त्यो बच्चा
ओहो, नानीहरूको बर्थडेमा। भनेपछि जे यो चाहिँ तपाईँको राम्रो काम देखेर
राम्रो काम, बच्चाहरू मसँग एकदम क्रेजी क्या, क्रेजी।
बच्चाहरू पनि धेरै तपाईँसँग चाहिँ क्रेजी, अब तपाईँसँग चाहिँ मन पराएर
मलाई फेरि बच्चा र बुढाबुढीसँग झिझर लाग्दैन क्या, मलाई एकदम एक्साइटेड हुन्छ क्या म तिनीहरूसँग।
हो है।
अनि जब अब शनिबार स्कुल छुट्टी हुन्छ नि त, फ्राइडे स्याटरडे 2 दिन छुट्टी हुन्छ क्या बाहिर चाहिँ, अनि त्यति बेला मलाई प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूसँग घुमाउनु लान्थ्यो क्या, गाडीमा चढाएर कहाँ कहाँ खुलाउन घुमाउन।
ओहो है,
अनि त्यस्तो एकदम मेरो महिनाको 50,000सम्म कलेक्सन हुन्थ्यो क्या त्यति बेला पनि। त्यो स्यालेरी छुट्टै, त्यो मलाई टिप्स दिएको त्यो प्यारेन्ट्सहरूले दिएको त्यो छुट्टै हो।
50,000 नेपाल टिप्स दिएको भनेपछि नेपालको 50,000 महिनामा
त्यस्तो हुन्थ्यो क्या। भनेपछि म त अनि कहाँ त्यो त त्यो लोन्ड्री परे जस्तै भयो क्या।
भनेपछि कति वर्ष तपाईँ अनि विदेश बस्नु?
अनि 4-5 वर्ष बसेँ म दुबई।
4-5 वर्ष चाहिँ त्यतिकै तपाईँको जिन्दगी विदेशमै बित्यो।
भयो। अनि आउने बेला पनि मलाई कम्पनीले रिजाइन नदे, त चाहिँ एकदम राम्रो छ। अब झिचिन्छ नि त त्यहाँ, अब काम गर्ने फिलिपिन्सहरू हुन्थ्यो, इन्डियनहरू हुन्थ्यो, बच्चाहरूसँग झिचिने, बच्चाहरूलाई त्यो गर्ने गर्ने होइन।
ओ
अब हामी चाहिँ बच्चाहरूलाई एकदम केयर गर्ने, माया गर्ने होइन। अनि जसले माया गर्यो त्यही त हो नि। अब स्कुलमा त्यो अब प्यारेन्ट्सहरू स्कुल पनि अब त्यही त हो नि, आफ्नो बच्चालाई जसले माया गर्यो त्यसले त्यो होइन।
हो हो पक्कै हो हो।
धेरै बच्चाहरू आउने हो, त्यो सानो सानो बच्चाहरू केयर गर्न गाह्रै हुन्छ जहाँ पनि। त्यस्तो राम्रो भएको थियो क्या। अनि त्यस
र तपाईँलाई विदेशमा बसे जस्तो पनि महसुस भएन?
महसुसै भएन मलाई, भएन क्या।
त्यो नानीहरूसँग आफू पनि नानी नै होइन, बच्चै है, बच्चा बच्चा त्यो काम गरेको जस्तो पनि महसुस नहुने, विदेशमा छु जस्तो पनि महसुस भएन।
कहाँ महसुसै नहुने, महसुसै नहुने त्यस्तो।
भनेपछि तपाईँको त्यसरी जिन्दगी बित्दै गयो होइन। र त्यसै गरी तपाईँको
त्यसपछि म 5 वर्ष त्यहीँ जब गर्दा गर्दै 2, 3, 4 वर्षपछि यहाँ धरानको सोल्टीसँग भेट भयो होइन। उहाँले पनि त्यही ब्रिटिस कम्पनीको त्यो स्पोर्ट गाडीहरू चलाउँथ्यो, अनि त्यो भेट भयो। खासमा त मेरो घर त पोखरा हो नि त, माइत हो, यहाँ त घर हो नि त, पोखरा हो।
ए माइती घर चाहिँ, ए माइती घर चाहिँ तपाईँको पोखरा हो र यता चाहिँ घर भनौँ न होइन। र
अहिले चाहिँ सबैजना भरतपुरमा हुनुहुन्छ पहिला चाहिँ।
नेपाल आएपछि चाहिँ तपाईँको बिहे
नेपाल आएपछि अनि त्यसपछि अब त्यो अब त्यसरी एक्लिएको मान्छे होइन, त्यसरी अब लाइक अब बस्ने घर पनि नभएको, अब सम्हाल्ने प्यारेन्ट्स पनि नभएको, अब त्यस्तो भएपछि अब भेट्यो बाहिर नै।
हो, त्यही त। हो है, हो
अनि भेटेपछि अब बिहे गर्ने, अब एक अर्कामा सबै कुराहरू सेयरिङ भयो होइन, सबैको ब्याकग्राउन्डहरू थाहा भयो।
हो
अनि थाहा भएपछि चाहिँ अब बिहे नेपाल जाने, बिहे गर्ने भन्ने भयो। अनि मलाई चाहिँ के जस्तो लाग्यो भने बिहे गरेपछि त मेरो पनि फ्यामिली हुन्छ, फ्यामिली भएपछि मलाई ढुक्क भयो, पैसा चाहिँ अब त यसरी पो कमाइँदो रहेछ, पैसा त त्यो पैसाको मतलबै भएन कि त्यति बेला, त्यो बुद्धि पनि हुनु पऱ्यो नि त त्यो होइन, टिनेजमा त्यो 17-18 वर्षमा।
हो पक्कै हो, सानै होइन। भनेपछि विदेशमै तपाईँहरूको चाहिँ भेटघाट भएर उतै मन परी भएर नेपालमा आएर चाहिँ बिहे भयो।
हजुर। बिहे भयो। अनि बिहे भएपछि घर सर बनाइयो, बेबी भयो। अहिले बेबी 8 क्लासमा पढ्छिन्।
8 क्लासमा पढ्दैछ छोरी है।
पढ्दैछ मन त।
भनेपछि जे होस् जिन्दगी लाइफ सानोमा धेरै
अनि फेरि नानु, मेरो नानु पनि त्यो पूर्व र पश्चिमको पानी मिसिएको भएर क्या ओभर ट्यालेन्ट छ क्या, पढ्नमा, डान्समा, ये whatever एभ्रिथिङ।
है। पक्कै मम्मी नि अब यति ट्यालेन्ट भएपछि पक्कै छोराछोरी ट्यालेन्ट भइ नै हाल्छ होइन।
त्यो ट्यालेन्ट भन्दा पनि विशेष व्यवहारले सबै कुरा परिपक्व बनाउँदो रहेछ क्या मान्छे।
हो पक्कै त्यही त हो।
एजुकेटेड त म छैन होइन, म त एसएलसी पास मात्रै गरेको मान्छे हो, तर व्यवहारले एभ्रिथिङ यस्तो पिएचडी नै गराउँदो रहेछ क्या होइन।
व्यवहारले तपाईँलाई होइन एकदमै अब पक्कै पक्कै। र गार्जेन अनुसारको हो नि त छोराछोरी पनि होइन, आफूले जस्तो वातावरण दियो जस्तो शिक्षा दियो त्यस्तै हो नि त।
हजुर। तर मैले मेरो बच्चालाई चाहिँ आफूले भने जस्तो पारिवारिक चाहिँ दिनु पाएको छुइनँ, त्यो त अब बिस्तारै तपाईँलाई पछि थाहा हुन्छ होइन, तर भने जस्तो पारिवारिक चाहिँ मैले दिनु पाएको छैन मेरो बच्चालाई।
भनेपछि अलिकति भनेपछि केमा त्यहाँ चाहिँ किन कमी कमजोर भयो
त्यो जिन्दगी त्यस्तै हुँदो रहेछ, उतार चढाव होइन सबैको जिन्दगीमा आउँछ होइन, त्यो अब सबै कुरा नखोलौँ।
है? हो हो पक्कै पक्कै हो पक्कै सोचे जस्तो हुँदैन, देखे जस्तो पाइँदैन, कति कुराहरू चाहेर पनि होइन।
हजुर। सोचे झैँ जिन्दगी छैन।
हो
पहिला मसँग के पनि के अरे, पहिला मसँग केही पनि थिएन, मलाई फ्यामिलीको जरुरत थियो होइन। जब मसँग सबै थोक भयो, म कमाएँ, इन्डिपेन्डेन्ट भएँ, एभ्रिथिङ भयो, तर अहिले फेरि फ्यामिलीको जरुरत होइन, लाइक होइन, त्यस्तो फ्यामिली भइसकेपछि पनि फेरि ब्रोकेन ए ऊ वटेभर होइन, यस्तो उतार चढाव चाहिँ त्यो हुँदै रहेछ कि।
हो पक्कै। हो अनेक कुरा हुन्छ। पक्कै।
कतिजना हुनुहुन्छ?
नानीहरू त लाग्दैन है।
लाग्दैन।
चारजना। कसरी हो?
चारजना। 40 रुपियाँ दिनुहोस् ल।
दर्शक अहिले फेरि बिजी यहाँ आँखा घुम्न आउनेहरू हुनुहुन्छ, उहाँलाई टिकट दिनुहुँदैछ हाम्रो सिस्टरले र हामी सकेसम्म चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेको छौँ।
भिडियो भइरहेको छ। 40 रुपियाँ दिनुहोस्।
लिनुहोस्, हाम्रो पनि आउँछ कि।
पङ्खा किन अफ गर्नुभएको?
क्यामेरा
हामी पनि हल्का सम्पाङलाई सपोर्ट गर्नु।
अहो ल पक्कै गर्नुपर्छ है।
पङ्खा किन अफ
उहाँले बनाउनु भएको भनेर आएको हामी पनि।
तपाईँले पङ्खा त किन पो अफ गर्नुभयो?
हो एकदम एकदम।
पङ्खा
मैले यो अलिकति साउन्ड क्लियर आउँदैन
चारजना लिनु त।
ए हजुरहरू पनि चारजना हो।
एकदमै। पानी अहिले अगाडि अलिकति परेको थियो, पानी परे तापनि घुम्न आउनेहरू हामी देख्न सक्छौँ।
लिनुहोस् त, लिनुहोस् त।
जुत्ता टाँसियो।
पैसा लिनुहोस् फिर्ता।
उस लगेर जानुहोस् ल। हेलो सिस्टर,
हजुर।
यो लगेर जानुहोस् ल, टिकट लगेर जानुहोस् ल। Thank you.
ल यसरी। र त्यसै गरी हामी अब यता फेरि पनि हामी जोडिन कोसिस गरौँ।
यो चाहिँ गरिला।
जस्तै अब तपाईँले भनिहाल्नुभयो एउटा दुःख लाग्दो होइन, मनलाई छु होइन, मलाई पनि कस्तो लाग्यो एउटा आफ्नो आमा।
जस्तै तपाईँहरूले मलाई अहिले कस्तो स्ट्रिक्ट देख्छ नि, कस्तो लाइक होइन, अब तब अब कति कुराहरू तपाईँहरूलाई मेरो थाहा पनि भइसक्यो।
हो एकदम हो
अब हामी हिँड्न थालेको पनि लगभग 2 वर्ष हुन थाल्यो होइन।
हो पक्कै भइसक्यो।
म कति स्ट्रिक्ट छु, मसँग काम गर्ने ग्रुपहरूलाई म कति स्ट्रिक्ट गर्छु भने, किनकि ममा एउटा फौजीको रगत बगेको छ क्या है।
हो हो पक्कै पक्कै हो
मेरो बाउ फौजी भएको भएर होला म पनि त्यस्तै त्यही टाइप अफको छु क्या।
पक्कै पनि
कामको बारेमा चाहिँ, काम र व्यवहारको बारेमा चाहिँ, फेरि अरू बारेमा चाहिँ होइन।
काम र व्यवहारको बारेमा।
अरू आफ्नो पर्सनल लाइफ त मान्छेहरूले जसले पनि आफ्नो तरिकाबाट जिउन पाउँछ, मलाई फेरि नो मतलब, मलाई त्यस्तो कुराहरूमा मतलब हुँदैन।
हो पक्कै पनि
अब कतिपय दिदीबहिनीहरू हुनुहुन्छ नि, लाइक साथीभाइ बनाएर हिँड्दा, केटा साथी बनाएर हिँड्दा कुरा काट्ने, केटी साथीहरू होइन, केटी साथी बनाएर हिँड्दा कुरा काट्ने केटा साथीहरू त्यस्तो लाइक हुन्छ नि, त्यो चाहिँ मलाई नो मतलब होइन।
हो पक्कै हो पक्कै
म मेरै अगाडि मन मिल्ने जोडी किस गर्दै हिँड्यो भने मलाई त मतलब छैन होइन।
हो पक्कै पक्कै हो हो पक्कै एकदम
कति हिँड्छ पनि होइन मेरो अगाडिबाट यहाँबाट होइन, कस्तो कस्तो साथीभाइहरू हुन्छ, त्यो चाहिँ मलाई मतलब लाग्दैन। तर काम र व्यवहारमा चाहिँ म एकदमै स्ट्रिक्ट छु, एकदमै स्ट्रिक्ट छु।
हो पक्कै पनि। मेन भनेको नि काम र व्यवहारमा हो नि त मान्छे।
किनकि म आजको यो उमेरसम्म मैले कसैको 1 रुपियाँ पनि कसैसँग होइन फजुलमा मागेको छैन। सापट्टि माग्यो होला त्यो अलग कुरा होइन, फजुल। र मेरो पनि 1 रुपियाँ पनि कसैलाई खान दिएको छैन क्या मैले
ओहो आजसम्म भनेपछि जे होस् यस्तो आफूले पनि अरूलाई नदेऊ, अरूको पनि आफूले नखाऊ भन्ने तपाईँको मिहिनेत गरेर खाउँ बरु।
आजसम्म होइन। आफ्नो मन खुसीले नखाउँ, मेहनत गरेर खानुपर्छ। कसैलाई फजुलमा लुटेर खान हुन्न, फजुलमा मान्छेलाई फसाएर खान हुँदैन, त्यस्तो भन्ने चाहिँ मेरो धारणा क्या।
ओहो
अब लाइक अब आफ्नो मन खुसीले कहिलेकाहीँ खुसियालीमा आफ्नो साथीभाइलाई चिया कफी खुवाउनु त्यो अलग कुरा हो आफूसँग भएर होइन।
एकदम सही कुरो। ओ ओ पक्कै पक्कै एकदम
तर म फजुलमा पनि त्यति खर्च पनि गर्दिनँ क्या, किन मेरो हैसियत पनि छैन खर्च गर्ने, तर गर्दिनँ पनि क्या म होइन।
है हो पक्कै।
र मान्छेहरूले खर्च गरोस् मेरो लागि होइन, अथवा साथीभाइले खर्च गरोस्, त्यो पनि म चाहदिनँ क्या।
हो पक्कै।
त्यस्तो लाग्छ मलाई।
र त्यसै गरी हामी थोरै अगाडि फेरि हामी जान चाह्यौँ तपाईँको बितेका दिनहरू, जस्तै अघि हजुरले भनिहाल्नुभयो म एक्लै छोरी होइन, मेरो बाबा पनि बित्नुभयो, पछि मम्मी पनि 15 वर्षको म हुँदा बित्नुभयो भन्नुभयो।
14 वर्षको हुँदा
जस्तै अब एउटा एकदमै होइन यो जस अब के भन्ने है, दुःखै लाग्छ आफ्नो मम्मी बाबा आफूसँग धेरै टाढा हुँदाखेरि होइन, सदाको लागि टाढा हुँदा एउटा दुःख।
होइन, यस्तो बच्चाहरूलाई के लाग्छ भने, मेरो पनि बच्चा छ है, मेरो चाहिँ एउटा छोरी छन् अहिले, लाइक म जस्तै, उसको नि दाजुभाइ दिदीबहिनी कोही पनि छैन, लाइक सेम मम्मी छोरी एक्लै एक्लै छौँ होइन।
हो ए ए
यस्तो हो, मान्छे आफ्नो प्यारेन्ट्सको जरुरत चाहिँ जति ठुलो हुँदा पनि चाहिन्छ क्या, कमी नै हुन्छ क्या आफ्नो बच्चाहरूलाई होइन।
चाहिन्छ एकदमै कमी नै हुन्छ अरूले।
जस्तो सुकै होस् आफ्नो प्यारेन्ट्स, लुला होस्, लङ्गडा होस् होइन, लाटा होस्, नबुझ्ने होस्, घरमा बाबा आमा चाहिँ भनिराख्नु पाउँदाखेरिको त्यो महसुस, अनि बुढाबुढीको बोलीहरू घरमा गुन्जिँदाको त्यो साउन्ड, बच्चाहरू चिच्याउँदाको त्यो साउन्ड, त्यो छुट्टै यतिकै छुट्टै अनुभव हुन्छ क्या।
हो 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 पक्कै पक्कै हो।
लाइक अहिलेसम्म मेरो सासू ससुरा मसँग हुनुहुन्थ्यो, बिहे गरेपछि।